विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल केबल टेलिभिजन महासंघ अहिले महासंघ भइसकेको छ। केबल सञ्चालकहरूको एउटा सानो संस्था बनेको छैन, यो निकै ठुलो भइसकेको छ र टेलिभिजन जसरी प्रसारण हुन्छ स्टेसनबाट, त्यो प्रसारण तपाईहरूको घर घरसम्म पुग्नको लागि निकै महत्त्वपूर्ण भूमिका यो केबल टेलिभिजन महासंघले खेल्छ र देशभर यस्ता धेरै संस्थाहरू छन्, धेरै केबलहरू छन् र तिनीहरूको एउटा साझा संस्था छ। त्यसमार्फत घर घरमा टेलिभिजनहरू पुग्दछन्, सहायक सिद्ध हुन सक्छ। एउटा मार्ग हो यो। यो मार्ग मार्फत नै टेलिभिजनहरू आम मानिसको घर घरसम्म पुग्दछन्। त्यसका सुख दुःखहरू के छन्? वैशाख 15 गतेदेखि अब त्यो डिजिटल प्रविधिमा जाने भनेर तयारी भइसकेको छ र त्यसपछिका यसका अरू तयारीहरू के के छन् र यसका अरू पक्षहरूको बारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाल केबल टेलिभिजन महासङ्घको अध्यक्ष हुनुहुन्छ सुधीर कुमार पराजुली। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो एउटा वैशाख 15 गतेको जुन डेडलाइन छ नि, के सुनिँदैछ, के मानिसहरूमा एउटा के भ्रम रहेछ भने कि यो डिजिटलमा जाँदाखेरि चाहिँ अब यसको अर्को थुप्रै समस्याहरू आउन सक्छन्, अप्ठ्यारोहरू आउन सक्छन्, यो बन्द पो हुन लागेको हो कि यस्ता रहेछन्, के हो यो चाहिँ?
अनि यसमा अब हाम्रो केबलका प्रतिस्पर्धी कम्पनीहरू पनि छन् होइन, उहाँहरूको एडभर्टिजमेन्ट विभिन्न विज्ञापनहरूमा चाहिँ यो केबल चाहिँ यो वैशाख 15 गतेदेखिको बन्दै हुँदैछ भन्ने किसिमको भ्रमपूर्ण रूपमा विज्ञापन आइरहेको देखाएको छ हामीले। त्यो सरासर गलत हो। केबलमा जसरी अहिले हाम्रो केबल लाइन लिएर आएर टिभीमा जोडेर ग्राहकहरूले हेरिरहनु भएको छ, त्यही केबलबाट नै सेवा सुचारू भइरहेको हुनेछ। तर के भन्दाखेरि ग्राहकले अब त्यही टिभीमा, आफ्नो टिभीमा टिभी पनि चेन्ज गर्नु पर्दैन। एउटा अहिले एउटा अर्को भ्रम पनि के छ जुन म चिर्न चाहन्छु कि टिभी सेट नै बदल्नुपर्छ, किनभने हाम्रो त पुरानो टिभी हो, 20 वर्ष अगाडिको टिभी हो, 10 वर्ष अगाडिको टिभी हो, त्यसमा हामीले टिभी हेर्न पाउँदैनौँ अब भन्ने एउटा भ्रम पनि रहेछ, जुन चिज चाहिँ म आज चिर्न चाहन्छु।
अहिले जे छ त्यही नै हेर्नु।
त्यो होइन, त्यही केबल लाइनबाट एउटा डिजिटल बुझ्ने बक्स, जसलाई हामी डिजिटल बक्स भन्छौँ या सेटअप बक्स भन्छौँ, त्यो राखेर चाहिँ त्यसबाट चाहिँ टिभीमा जोड्दाखेरि अनि टिभी सुचारू रूपमा हेर्न सकिन्छ।
अहिले चाहिँ तपाईँहरूको जुन केबल जान्छ, तार गएर टेलिभिजनमा सेटमा गएर जोडिन्छ।
हजुर हजुर
अब चाहिँ त्यो तार टेलिभिजन सेटमा जोडिनुभन्दा अगाडि एउटा सेटअप बक्समा पहिला जोडिन्छ, त्यो मार्फत टेलिभिजनमा आउँछ।
हजुर, हो, त्यही नै हो, यति मात्रै हो।
यति मात्रै हो। यसमा अर्को कुरा पनि रहेछ नि कि यसपछिको यो जस्तो यो त्यो जोड्दाखेरि त्यसको खर्चको हिसाब के लाग्ने, यो त समस्या पो रहेछ भन्ने खालको पनि।
हजुर, होइन, यस्तो छ, खर्च त्यति धेरै खर्च होइन। टिभी सेट किन्दाखेरि जुन ग्राहकहरूले खर्च गर्नुभएको छ त्यसको सानो पोर्सन मात्रै हो हुन चाहिँ होइन। अब कतिपय कम्पनीहरूले अब विभिन्न सेवा प्रदायकहरू छौँ हामी नेपालमा। हामी त तपाईँले भन्नुभएको छ कि महासङ्घमा मात्रै 365वटा केबल सञ्चालकहरूको एउटा महासङ्घ हो यो होइन। त्यो हरेक सञ्चालकहरूको आफ्नै किसिमको बक्स हुन्छ होइन। त्यसमा धेरै प्रविधियुक्त बक्स पनि छ जुन चाहिँ हामीले हाई एन्ड बक्स भन्छौँ होइन, अथवा ज्यापर बक्स भनेको नर्मल खालि च्यानल अन के तलमाथि गर्न मात्रै मिल्ने खालको बक्सहरू पनि छ होइन। त्यो अनुसारको आफूलाई सेवा सुविधा कुन चाहिँ राम्रो लाग्छ त्यो अनुसारको चाहिँ अलिकति इन्क्रिमेन्टल कस्ट छान्न सक्ने हो।
भनेको व्यक्तिले नै छान्न सक्ने।
तपाईँको अब बजारमा भनौँ न 2000देखिको तपाईँको 4500सम्मको बक्सहरू छ। उहाँहरूले कुन चाहिँ बक्स आफूलाई उपयुक्त हुन्छ त्यो अनुसारको चुज गरेर उहाँहरूले त्यो किन्न सक्नुहुनेछ।
भनेको केबल टिभी सञ्चालकले पनि त्यो उपलब्ध गराउन सक्छन्,
केबल टिभी सञ्चालकले नै उपलब्ध गराउने हो त्यो चाहिँ। हजुर हजुर हजुर,
उनीहरूले नै उपलब्ध गराउन सक्छन्, तर त्यसको चार्ज चाहिँ फिक्स छैन त्यो।
त्यसको चार्ज फिक्स छैन, किनभने विभिन्न सेवा सुविधायुक्त बक्सहरू भएको हुनाले जसलाई एन्ट्री लेभलको बक्स चाहिन्छ उसले 2000-2500 तिरेर फिक्स गराए भयो। जसलाई होइन मलाई अलिकति हाई एन्डकै चाहिन्छ, मलाई भोलि गएर सेवा प्रदायकले भिडियो अन डिमान्डहरू सर्भिसेस दिन्छ कि, अथवा दुईवटा ट्युनर भएको एउटा टिभी हेर्दा हेर्दै अर्को टिभी चाहिँ सानो बक्समा हेर्ने अनि पछि उसलाई चाहिएको बेलामा स्विच दुईवटाको बिचमा स्विच गर्न सक्ने त्यस्तो प्रविधियुक्त बक्सहरू पनि छन् बजारमा। बजारमा भन्नु त केवल सञ्चालकहरूले चाहिँ दिइरहेछन्, त्यो अनुसारको आफूलाई जुन उपयुक्त हुन्छ त्यो अनुसारको दिएर
सञ्चालकहरूले। अब यो चाहिँ प्राविधिक कुरा भयो होइन, हामीले एउटा सानो भ्रम छ भन्ने सन्दर्भमा चाहिँ पहिला सुरुमा नै त्यो कुरा गऱ्यौँ।
हजुर। हो,
अब ल ठिक छ, अहिलेको जुन प्रविधिबाट टेलिभिजन मानिसहरूले हेरिराखेका छन् त्यसबाट सेटअप बक्स जोडेर टेलिभिजन हेरिसकेपछि ग्राहकलाई चाहिँ के हुने त?
अनि ग्राहकलाई अहिले झट्टै हेर्दाखेरि तुरुन्त तिनवटा फाइदाहरू छन्। एउटा पिक्चर क्ल्यारिटी भन्छौँ हामी, सफा हुने।
सफा हुने,
किनभने एनालगमा अलिकति सिग्नल बढ्दा गयो भने त्यो लाइन लाइन आउँथ्यो होइन, अलिकति सिग्नल कम भने झ्यालेर आउँथ्यो।
झिर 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 झिर।
अब यसमा चाहिँ के भन्दा यो डिजिटल भएकोले 0 र 1मा काम गर्ने भन्दाखेरि के आउँछ, आउँदै आउँदैन, के आएपछि सफा आउँछ, एकदमै सफा आउँछ। एउटा त्यो सफा भयो। अर्को कुरा के भन्दाखेरि एनालगमा हाम्रो टेक्निकल डिफिकल्टी एउटा के थियो भन्दाखेरि हामीले 100वटा च्यानलभन्दा बढ्ता च्यानल देखाउन सक्दैन थियो ग्राहकलाई एनालगमा चाहिँ, किनभने त्यो प्राविधिक कठिनाइले गर्दाखेरि, कठिनाइ पनि होइन, त्यो प्रविधि त्यसरी बनाइएको थियो।
एनालगमा कठिनाइले।
अहिले आएर चाहिँ डिजिटल आएपछि हामीले 400, 500, 600वटा च्यानलसम्म दिन सक्छौँ, तर आजको दिनमा 160, 170वटा चाहिँ दिइरहेछन् केबलका सञ्चालकहरूले। किन भन्दाखेरि हामीले च्यानलहरू, नेपाली च्यानलहरू त धेरै छैनन्, विदेशी च्यानलमै भर पर्नु परिरहेको छ होइन। त्यो भएको हुनाले त्यो विदेशी च्यानल पनि नेपालमा डाउनलिङ्क पोलिसीमा आएका सञ्चार मन्त्रालयबाट डाउनलिङ्कको पर्मिसन दिएका च्यानलहरू मात्रै हामी देखाउन पाउँछौँ। त्यो भएको हुनाले त्यो कमसेकम 130वटा जति छ आज, त्यो 130वटा र नेपाली च्यानल चाहिँ 40-45वटा छन् जुन चाहिँ सेटेलाइट र केबलका च्यानलहरू सहित गरेर त्यो दुईवटा च्यानल चाहिँ गर्दाखेरि हामी 170वटा देखाउन पाउँछौँ जनताले। त्यो एउटा सुविधा छ। अर्को सुविधा चाहिँ तुरुन्तको सुविधा कुरा गर्ने हो भने ग्राहकले त्यो बाहेकको होइन आफ्नो बक्समा सर्भिस प्रोभाइडरले प्रोभाइड गरेसम्मको भिडियो अन डिमान्ड सर्भिसेसहरू पनि त्यसबाट उपलब्ध हुन सक्नेछ।
भनेको दुई तिनवटा फाइदा चाहिँ प्रष्ट रूपमा हुने भयो।
प्रश्न छ।
सबैभन्दा सजिलो आम रूपमा बुझ्ने चाहिँ पिक्चर क्वालिटी राम्रो हुने भयो, सर र सफा हुने भयो,
हजुर, र बढी च्यानल हजुर।
बढी च्यानल पनि आउने भयो।
र अब जुन कम्प्लिटली नेपाल अधिराज्यभर डिजिटल भइसकेपछि ग्राहकले आफूले चाहेको च्यानलको मात्रै पैसा तिर्ने किसिमले चाहिँ उहाँहरूले प्याकेज चाहिँ सब्सक्राइब गरेर,
ए जुन जुन च्यानल ग्राहकले हेर्न चाह्यो भन्नुहोस् त,
जस्तै एउटा इक्जाम्पल म दिन चाहन्छु, कुनै घरमा बच्चा बुच्ची नै छैनन् होइन, आमा बुवा हुनुहुन्छ, छोराछोरी पनि ठुला भइसके होइन, भनेपछि त्यो घरमा त्यो कार्टुन च्यानलको महत्त्व के छँदै छैन, हेर्दै हेर्दैन कसैले।
कम हुन्छ।
तर आजको दिनमा चाहिँ के भने कार्टुनको पनि पैसा पनि तिर्नु परिरहेछ ग्राहकले। भोलि गएर चाहिँ म मेरो घरमा बच्चा बुच्ची छैन, म कार्टुनको प्याकेज लिन्न, त्यो पैसा मलाई घटाउ भन्न सक्ने हुनसक्छ। त्यो चाहिँ फुल्ली डिजिटल भइसकेपछि, कालान्तरको कुरा गर्दैछु म, भइसकेपछि।
त्यो देशभरि सबैतिर डिजिटलाइज भइसकेपछि चाहिँ मान्छेले आफ्नो चोइसमा च्यानल लिन सक्ने भयो।
हजुर, अहिलेको लागि चाहिँ सुविधा हामी दिन सक्छौँ होइन, तर के भन्दाखेरि अहिलेलाई हामीले ग्राहकले च्यानल हेरे अनुसारको हामीले पैसा त्यसरी तिर्नु परेको छैन, त्यसरी तिर्दैनौँ हामी।
अहिलेलाई चाहिँ त्यो सुविधा रहेन।
हामीले के भन्दा त्यो यति ग्राहक छ, मलाई यति पैसा चाहियो भनेर सम्पूर्ण ग्राहकले त्यो हेरोस् नहेरोस् त्यो च्यानल त्यस किसिमले लिने चलन छ। तर फुल्ली नेपालभरि डिजिटल भइसकेपछि हजुर
अब 15 गतेपछि चाहिँ, वैशाख 15 गतेपछि चाहिँ यो जुन अघिदेखि हामी कुरा गरिरहेको छौँ नि यो सेटअप बक्सको कुरा, यो चाहिँ कम्प्लिटली लागू नै हुन्छ यो।
होइन यस्तो छ। यो एउटा अर्को भ्रम पनि म त्यहाँ यहाँ चिर्न चाहन्छु होइन, यहाँ भ्रमको खेती भइरहेको छ होइन। अब तपाईँकै च्यानल मार्फत म त्यसलाई चाहिँ चिर्न चाहन्छु। वैशाख 15 गते एनालग टिभी झ्याप्प बन्द हुने, अहिले जुन हेरिरहनु भएको छ त्यो टिभी झ्याप्प बन्द हुने चाहिँ होइन। त्यो सञ्चार मन्त्रालयले जुन सूचना निकालेको छ त्यस अनुसार पनि त्यो चिज होइन। सञ्चार मन्त्रालयले त्यो सूचना निकालेको चाहिँ के हो भन्दा वैशाख 15 गते पछि कुनै पनि यो 5वटा सिटीको नाम लिएको छ होइन, काठमाडौँ महानगरपालिका, ललितपुर उपमहानगरपालिका, वीरगञ्ज, विराटनगर र पोखरा उपमहानगरपालिकाहरूमा सञ्चालित केबल सञ्चालकले ग्राहकले चाहेको स्थितिमा उसले डिजिटलको सेवा दिन सक्नु पर्ने
ए ग्राहकले चाहेको अवस्था।
अवस्थामा उसले बक्स मागेर म डिजिटल हेर्छु भनेपछि कुनै पनि सञ्चालकले मसँग छैन, म देखाउन सक्दिनँ तिमीलाई भन्न नसक्ने उपाय हो त्यो होइन। त्यो जुन डेट त्यो तोकिया छ त्यसपछि सञ्चार
यदि त्यसो भएदेखि ए त्यो ठिक छ, तपाईँको यो अझ बाँकी नै छ, यसमा एउटा जोडिहालेँ। यदि त्यसो भएदेखि ग्राहकले मानौँ अर्को सालसम्म पनि मागेन, त्यसपछि
होइन, अर्को सालसम्म मागेन। यो पैसा 16को मैले जुन टाइम भनेको छु नि, ग्राहकले यो 5वटा उपमहानगरपालिका र 4वटा उपमहानगरपालिका र एउटा महानगरपालिकाको ग्राहकले आफ्नो केबल सञ्चालकसँग मलाई डिजिटलको बक्स देऊ, म डिजिटल हेर्छु भन्दाखेरि उसले उपलब्ध गराउन सक्नुपर्ने छ।
ए
त्यही भएर सञ्चार मन्त्रालयसँग हामी जुन पटक पटक वार्ता भइरहेछ, उहाँले के भन्छ, वैशाख 15 गतेपछि हामी अनुगमनमा आउँछौँ, हामी त्यहाँ आएर हामीलाई डिजिटल बक्सा देखाऊ, डिजिटल सर्भिस देखाऊ भन्छु, कुन चाहिँ लाइसेन्स अन्तर्गत तिमीले चलाइरहेछौ भन्ने सोध्छ। जस्तै 3 किसिमको लाइसेन्स छ अहिले आजको दिनमा। एउटा एमएसओको लाइसेन्स जसले चाहिँ आफूले पनि चलाउने अरूलाई पनि दिने, अरू केबल सञ्चालकलाई पनि दिने। अर्को चाहिँ एउटा इन्डिपेन्डेन्ट लाइसेन्स भन्ने छ होइन, डिजिटल लाइसेन्स भन्ने, उसले चाहिँ आफ्नो एरियामा मात्रै मेरो ग्राहकलाई मात्रै दिन्छु, म अरूलाई दिन पनि दिन्न भन्ने, अरू सञ्चालकहरूलाई दिन्न भन्ने।
अर्को चाहिँ त्यो तेस्रो लाइसेन्स चाहिँ कस्तो छ भने म आफ्नो कन्ट्रोल रुम राख्न सक्दिनँ, मैले चाहिँ एउटा ठुलो एमएसओसँग जोडिएर होइन उसको सिग्नल चाहिँ म वितरण गर्छु भन्ने। त्यो तीन किसिमबाट कोसँग कसरी गरिरहेछ एउटा त्यो प्रुभ गर्न सक्नु पऱ्यो केबल सञ्चालकले। र सेकेन्डमा चाहिँ उसले चाहेको सञ्चार मन्त्रालयको अनुगमनकर्ताले मलाई तपाईँको नेटवर्कमा मलाई एउटा बक्स देखाएर चाहिँ डिजिटल बक्स देखाएर मलाई डिजिटल टेलिभिजन देखाइदिनुहोस् भनेको स्थितिमा चाहिँ त्यो केबल सुचारू हुन्छ, नभए त्यो केबल चाहिँ बन्द गराउने भन्ने आशयको छ।
सरसर्ती
त्यसपछि त्यो कम्प्लिट भइसक्यो, अनुगमन गरेर कम्प्लिट भइसकेपछि सञ्चार मन्त्रालयले अर्को सूचना निकालेर ल यो गतेदेखि चाहिँ अब एनालग सबै बन्द, किन उसले त पहिला चेक गर्नु पऱ्यो नि त, ग्राहक त छन् नि त आजको दिनमा होइन, नेपाल अधिराज्यभरि ग्राहक छन्, त्यो ग्राहकलाई समस्यामा राख्नुभन्दा बरु केबल सञ्चालकलाई नै तिमी पहिला कन्भर्ट गरेको हेर्छौँ हामी, त्यसपछि ग्राहकलाई हामी यो दिनदेखिको चाहिँ एनालग आउँदैन, अब तपाईँले आफ्नो जोहो गर्नुहोस् भन्ने कुराहरू गर्छौँ भन्ने कुरा हो।
छन्। हो हो। भनेको वैशाख 15 गतेदेखि चाहिँ प्रारम्भ हुन्छ भनौँ न, प्रारम्भ होइन, त्यो स्टार्टिङ डेट त्यो त्यहाँबाट चाहिँ सुरु हुन्छ।
प्रारम्भ हुन्छ। हजुर हजुर हो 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 हजुर
त्यसपछि अरू फर्दर प्रक्रियाहरू त फेरि चलि नै रहन्छ।
हजुर
त्यसपछि चाहिँ ग्राहकले अब हुनसक्छ नि होइन, अब त्यो झिरझिर झिरझिर आउने टिभी त को हेर्न चाहन्छ होइन, राम्रै हेर्न चाहन्छ नि होइन।
हजुर हो हो हो
त्यसपछि ग्राहकले आफ्नो चोइसमा हेर्न पाउने भए त्यसमा तपाईँहरूको पनि एउटा भूमिका त रहने भयो होइन, ग्राहकहरूलाई प्रमोट गर्नको लागि।
हजुर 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 हजुर।
त्यो चाहिँ तपाईँहरूको कुन लेभलको भूमिका छ अहिले चाहिँ?
होइन, अब हामीले चाहिँ ग्राहकलाई सुसूचित हुने भूमिकामा छौँ होइन। अब महासङ्घकै कुरा गर्ने हो भने हामीले अहिले त्यस किसिमको सूचनाहरू बाहिर निकालेका छैनौँ, किनभने कतिपय केबलका सञ्चालकहरू वैशाख 16सम्ममा भ्याउने गरेर चाहिँ धमाधम काम गरिरहनु भएको छ होइन। जुन दिनको वैशाख 16 कट छ, सबै केबल सञ्चालकहरूले चाहिँ दिन सक्ने क्षमताको अभिवृद्धि गर्छन्। त्यसपछि अनि हामी चाहिँ व्यापक रूपमा जनतालाई सुसूचित हुने कुराको चाहिँ अब सञ्चार मन्त्रालयले एउटा डेट तोकिदिन्छ, त्यो दिनदेखिको डिजिटल एनालग चाहिँ बन्द गर्नुपर्छ भनेर। त्यसपछि हामी अनि व्यापक रूपमा जनताको माझ जान्छौँ कि यो दिनदेखि बन्द हुन्छ, त्योभन्दा अगाडि नै सेटअप बक्स लिएर राख्नुहोस् भन्ने कुरा छ। र आजको दिनमा पनि कतिपय सञ्चालकहरूले, केबल सञ्चालकहरूले आफू रेडी भइसकेपछि विभिन्न किसिमको स्किमहरू निकाल्ने एडभर्टिजमेन्ट तपाईँले देखिरहनु भएको छ, प्रिन्ट एड देखिरहनु भएको छ, टिभिसी देखिरहनु भएको छ, त्यो चाहिँ सुरु गरिसकेका छौँ हामीले।
हो। तर यसमा अलिकति चाहिँ ग्राहकसँग जोडिएको पाटो चाहिँ, जस्तो हामी टिभी सञ्चालन गर्ने भयौँ, तपाईँहरू केबल सञ्चालन गर्ने हुनुभयो, ग्राहक त बिचरा हेर्ने भयो नि त होइन।
हजुर,
एक हिसाबले तपाईँ पनि ग्राहक हो, म पनि ग्राहक हो, हाम्रा आम दर्शकहरू पनि ग्राहक हो नि, उहाँहरूलाई व्यवहार चाहिँ थपिने भयो नि फेरि होइन।
होइन, अलिकति व्यवहार थपिन्छ अहिलेको स्थितिमा होइन, तर मैले भने कालान्तर रूपमा चाहिँ जुन मासिक रूपमा उहाँले तिरिरहनु भएको थियो होइन, त्यो चाहिँ घट्न सक्ने चान्सेस धेरै छ।
ए
अहिले हेर्दाखेरि 2-3 हजारको व्यवहार थपिन्छ सेटअप बक्स राख्नको लागि होइन, तर भोलि गएर कालान्तरमा त्यसले चाहिँ उहाँलाई एउटा फाइदा दिन्छ।
त्यो सेटअप बक्स कति ड्युरेबल हुन्छ त्यो?
अब इलेक्ट्रोनिक सामान हो होइन, इलेक्ट्रोनिक सामानको ड्युरेबिलिटी अब हामी सबैलाई थाहा छ होइन, युजली 5 वर्ष भन्छौँ हामी इलेक्ट्रोनिक सामान चाहिँ। सरकारले पनि 5 वर्षमा चाहिँ त्यसलाई डेप्रिसिएसन गरेर जिरोमा राख्न सक्ने भनेर तोकिदिया हुन्छ नि त, त्यही भएर त्यसको लाइफ त्यति भएर हो। जुन चिज चाहिँ टेबल कुर्सीकै कुरा गर्ने हो भने चाहिँ 10 वर्षसम्म डेप्रिसिएट गर्न पाउँछ, इलेक्ट्रोनिक सामान चाहिँ 5 वर्षमा गर्न पाइन्छ भनेपछि त्यसको आयु भनेको 5 वर्ष भनेर बुझ्नु पऱ्यो हामीले चाहिँ होइन, संसारभरि नै त्यस्तो चलन छ।
पाउँछ।
त्यो अनुसार 5 वर्षसम्म ड्युरेबिलिटी। तर के भन्दाखेरि हामीले पनि घरमा टिभी सेट किनेको छौँ, मेरो घरमा त अहिले पनि 40 वर्ष अगाडि 35 वर्ष अगाडि किनेको टिभी अहिले पनि चलिरहेको छ होइन, टिभी डेक अहिले पनि चलिरहेको छ। इलेक्ट्रोनिक सामान हो, कुनै 5 वर्षमा त्यसको आयु सकिन्छ भने कुनै चाहिँ एकदमै बढ्दा ठिक छ।
लामो समय पनि चल्छ,
सो त्यो चलिरहेको छ।
त्यो आफूमा पनि भर पर्ने कुराहरू। अब जस्तो अब यो डिजिटलमा गइसकेपछि चाहिँ अघि तपाईँले भन्नुभयो भने 100 भन्दा बढी च्यानलहरू भनेर होइन, अहिले त अब एनालगको त एउटा लिमिटेसन रह्यो, 100वटा अधिकतम 100 त्यो पनि होइन।
सही हो।
त्यसपछि चाहिँ कति च्यानल हुन सक्ने भयो त, कति प्रोभाइड गर्नुहुन्छ तपाईँहरूले?
होइन, त्यही त अहिले मैले अघि पनि मैले एक्सप्लेन गरिसकेँ यो चाहिँ होइन, 170वटा त हामीले अहिले पनि दिइरहेको छौँ होइन, मेरै कम्पनीको कुरा गर्ने हो भने होइन। अब यसलाई बढाउन सकिन्छ, तर त्यो बढाउनको लागि हामीसँग कन्टेन्ट हुनु पऱ्यो, च्यानल हुनु पऱ्यो।
च्यानल हुनु पर्यो।
अब च्यानल त छन् संसारमा हजारवटाभन्दा बढी च्यानल छन्, तर ती च्यानलका जो संस्थाहरू छन् होइन, उनीहरूले नेपालमा आएर आफ्नो नेपालमा चाहिँ मेरो च्यानल देखियोस् भनेर आएर नेपालमा आएर डाउनलिङ लाइसेन्स लिएको हुनुपर्छ। त्यो नलिकन हामीले त्यो देखाउन पाउँदैनौँ। सरकारले त्यो चाहिँ तोकिदिएको छ कि डाउनलिङमा आएको च्यानलहरू मात्रै, डाउनलिङ लाइसेन्स भएको च्यानलहरू मात्रै देखाउनु भनेको हुनाले त्यो आजको दिनमा 133वटा छन्। त्यो 133वटा प्लस नेपाली च्यानलहरू 40वटा 42वटा जुन केबल टिभी, केबल च्यानल र सेटेलाइट च्यानलहरू गरेर छन्, त्यो चाहिँ गरेर हामीले 170वटा देखाइरहेको छौँ।
त्यो तपाईँहरूले केबल थ्रु जुन च्यानलहरू दिनुहुन्छ नि, अब यो विश्वभरबाट आउने च्यानलहरूको त तपाईँले अघि भनिहाल्नुभयो, नेपाली च्यानलहरू जुन छ नि, 40 भन्दा बढी च्यानलहरू जुन छन्, त्यसमा त अहिले केबल टेलिभिजनहरू पनि त्यतिकै छन्, सेटेलाइट टेलिभिजनहरू पनि आइरहेका छन्, अझ आउँदैछन्।
हजुर हजुर हजुर।
तिनीहरू चाहिँ तपाईँहरूको प्राथमिकतामा कुन तहमा पर्छन्? पहिलो, दोस्रो, तेस्रो?
होइन, यस्तो छ, हामीले व्यवसाय गर्दाखेरि दुई किसिमले सोचेर गर्ने हो। एउटा चाहिँ के भन्दाखेरि लोकल कन्टेन्ट जुन चाहिँ हामीलाई फ्री आइरहेछ होइन, नेपालमा पे च्यानल अहिलेसम्म कोही पनि बनाएको छैन। लोकल कन्टेन्टलाई हामीले त्यसलाई चाहिँ सकेसम्म प्रोत्साहन गर्नुपर्छ भन्ने एउटा मान्यता छ होइन। अर्को कुरा के हो भन्दाखेरि जुन पपुलर च्यानल छ होइन, पपुलर च्यानल भनेको आजको दिनमा चाहिँ विदेशी च्यानलहरूको कुरा गर्ने कलर, सोनी होइन, त्यहाँ त्यो पपुलरै छ। आजको दिनमा कपिल शर्मा सो भनेको सबैलाई थाहा छ नेपालमा होइन, किन त्यो पपुलर भएर पनि त्यो भएको हो होइन।
हो, त्यही त।
त्यो पपुलर च्यानलले हामीलाई चाहिँ पैसा दिन्छ, ग्राहकले पैसा चाहिँ टाइममा तिर्ने भनेको त्यो पपुलर च्यानल हेर्नको लागि हो होइन। र नेपालमा चाहिँ समाचार हेर्नु पऱ्यो, सुसूचित हुनु पऱ्यो भन्ने कुरा पनि छ होइन। तर त्यो दुइटाको मिश्रण गरेर चाहिँ हामी दुइटालाई चाहिँ प्राथमिकतामा राखेर काम गर्छौँ।
एउटा गुनासो के सुनिन्छ भन्दाखेरि कि केबलहरूले चाहिँ नेपाली च्यानलहरू चाहिँ पछाडि पछाडि राखिदिन्छन्, झिरझिर झिरझिर आउँछ, राम्रोसँग हेर्नु नै पाइँदैन भन्दा रहेछन् कि।
होइन, यस्तो छ, नेपाली च्यानलहरू पछाडि राख्ने भन्ने होइन। तपाईँले म त यो संस्थाको अध्यक्ष पनि भएको हुनाले, केबल सञ्चालकको संस्थाको अध्यक्ष पनि भएको हुनाले म र आफ्नै कामले पनि म देशभरि चाहिँ घुमिरहेको हुन्छु, करिब करिब महिनामा 10 दिन त बाहिर नै हुन्छु र बाहिर हुँदाखेरि केबल सञ्चालकहरूसँगै हुन्छु, उहाँहरूले नै प्रोभाइड गरेको होटलमा अथवा घरमा टिभी हेरेर बस्छु होइन। त्यो एउटा तपाईँले भनेको कुरा चाहिँ म त्यति मान्दिनँ त्यसमा, किन सबैले नेपाली च्यानललाई प्राथमिकताका साथ अगाडि नै राखेर प्रसारण गरिरहनु भएको छ होइन। तर के भने नि अहिले आएर, अहिले यो 5-6 महिनापछि भन्दा अगाडिदेखिको आएर चाहिँ के भने हामीले डिजिटल च्यानल चलाउनु पर्यो होइन, किन यसको लागि रेडी हुनु पऱ्यो नि त वैशाख 15 गतेको लागि। त्यो डिजिटल च्यानल चाहिँ हामीले अब 170वटा दिँदाखेरि करिब करिब 25-30वटा च्यानल चाहिँ हामीले निभाउनु परेको छ, किन त्यही 100वटा च्यानलभित्र नै हामीले चाहिँ 25वटा च्यानल निभाएर अनि 170वटा च्यानल थप्ने हो कि। डिजिटल एनालगमा चाहिँ अब अलिकति टेक्निकल कुरा गर्छु म होइन, एनालगमा 8 मेगा हर्जमा एउटा च्यानल मात्रै देखाउन मिल्थ्यो भने होइन, डिजिटलमा त्यही 8 मेगा हर्ज प्रयोग गरेर 12वटासम्म च्यानल देखाउन मिल्छ होइन। त्यो देखाउनको लागि हामीले करिब करिब 24-25वटा च्यानलहरू बन्द गर्नु परेको छ आजको स्थितिमा, एनालग छैन होइन। त्यो हिसाबमा हेर्दाखेरि नेपाली च्यानलहरू चाहिँ भनौँ न तपाईँको 30-35वटा भइसकेको स्थितिमा कुनै च्यानल अगाडि, कुनै च्यानल पछाडि, कुनै च्यानल बिचमा होइन, पपुलर च्यानलहरू पनि फेरि राम्रै ठाउँमा राख्नु पऱ्यो, नभए त्यसको कम्प्लेन बढ्दा आउँछ होइन। त्यो मिलाउँदाखेरि चाहिँ तलमाथि परेको हुनसक्छ। तर तपाईँले देशैभरि आजको दिनमा जुन जुन जो जो केबल अपरेटरहरूले चाहिँ डिजिटलमा जानको लागि आफ्नो प्रतिबद्धता जाहेर गरेर चाहिँ सिस्टम ल्याइसकेका छन् र सिस्टम सुचारू गरिसकेका छन्, उनीहरूको चाहिँ हरेक ठाउँमा म तपाईँलाई आजको दिनमा तपाईँसँग म ठोकुवा गरेर भन्न सक्छु, नेपाली च्यानललाई चाहिँ सबैभन्दा पहिला चाहिँ प्राथमिकता दिएर राखेको स्थिति छ।
अनि बेला बेलामा हामी पनि गुनासो सुन्छौँ नि त, कि तपाईँको च्यानलै आएन, फलानु आएन, नेपाली च्यानल, हामी पनि घुम्छौँ नि अनि गुनासो सुन्छौँ क्या।
सबैले के सबै हजुर
त्यही गुनासोमा चाहिँ मैले थपक्क तपाईँलाई राखिदिएको नि।
हजुर, अनि त्यो गुनासो हुनु तपाईँको सही हो होइन, तर प्राथमिकता नदिएको पछाडि राखेको भन्ने होइन। यो डिजिटल च्यानल चलाउनको लागि एउटा सर्टेन फ्रिक्वेन्सीमा चलाउनुपर्छ हामीले होइन। अब हामीले के पहिला त 862सम्म मेगाहर्जसम्म युज गरेका थियौँ, डिजिटल च्यानल चाहिँ 550भन्दा तल नै राख्नुपर्छ भनेपछि नेपाली च्यानलहरू चलिआएको ठाउँ जुन पहिला थियो फ्रिक्वेन्सीमा त्यो नेपाली च्यानल हटाएर चाहिँ डिजिटल च्यानल राख्नुपर्ने स्थिति भएको हुनाले नेपाली च्यानल चाहिँ तलमाथि परेको हुनसक्छ।
तलमा अब तर डिजिटलमा गइसकेपछि यो लिमिटेसन रहेन नि होइन? अघि तपाईँले जुन भन्नुभयो नि।
डिजिटलमा गएपछि चाहिँ यो लिमिटेसन रहेन र नेपाल अधिराज्यभरि नै मैले घुमेर हेर्दाखेरि चाहिँ नेपाली च्यानलहरू सुरुमा धार्मिक च्यानल देखिन्छ, त्यो आस्था पनि होला एउटा एक किसिमले होइन। त्यो जस्तै भनौँ न त्यहाँ त अब च्यानल नम्बरहरू छ होइन, 100देखिको सुरु हुनेमा चाहिँ मलाई लाग्छ धार्मिक च्यानल राखेको छन् धेरै जसोले, 200मा चाहिँ बाट सुरु हुनेमा चाहिँ सबै नेपाली च्यानलहरू छ।
हो, नेपाली च्यानल।
त्यसपछि अरू च्यानलहरू चाहिँ 300, 400, 500सम्मको च्यानल नम्बर राखेर चाहिँ गरेको छ। त्यसलाई जुन हामी लोकल च्यानल नम्बर LCN भन्छौँ हामी, त्यो त्यसरी राख्ने गर्छौँ।
अहिलेको एनालगको हिसाबले हेर्दाखेरि चाहिँ क्रमशः अन्तिम अन्तिमतिर पुगेका च्यानलहरू हुन्छ नि, जुनसुकै नेपाली पनि हुन सक्छन्, विदेशी पनि हुन सक्छन्, जुनसुकै च्यानलहरू हुन सक्छन्, तिनीहरू चाहिँ त्यो बढी त्यो झिरझिर झिरझिर आउनुको कारण चाहिँ के हो त्यो?
यस्तो अन्तिममा राख्नु भनेको तपाईँको मेगाहर्जको कुरा गर्ने हो भने मैले अघि पनि भने 862 मेगाहर्जसम्म हामी चलाउँथ्यौँ भनेर, त्यो भनेको चाहिँ के भन्दा 700भन्दा माथि, 750भन्दा माथि मेगाहर्जमा चलाएपछि केबलको लस जुन भन्छौँ नि, हामी सोर्सबाट एउटा पावर छोड्छौँ, तर त्यो अब ग्राहकको घरमा पुग्दाखेरि 50 मिटर, 60 मिटर, कतिको ठाउँमा त 100 मिटरसम्म तानेर दिएका छौँ हामीले होइन, बिचमा एम्प्लिफिकेसन हुँदैन भनेपछि सोर्सको सिग्नल ग्राहकको घरसम्म पुग्दाखेरि अगाडिको फ्रिक्वेन्सी चाहिँ कम लस हुन्छ, राम्रै पुग्छ।
छोड्छौँ। लो हुँदै राम्रै पुग्छ।
पछाडिको फ्रिक्वेन्सीहरू चाहिँ तपाईँको लस बढ्ता हुने भनाले अलिकति झिलझिल ग्राहक चाहिँ हजुर
ए ग्राहकले भोग्नु परेको समस्या चाहिँ त्यो हो, तर यो प्राविधिक कुरा त उहाँहरूले बुझ्नुहुन्न।
प्राविधिक कुरा होइन। हाम्रो सोर्समा जुन पोइन्टबाट हामीले दिएका छौँ त्यो ठाउँमा टिभी राखेर हेर्ने हो भने सबै नै सफा देखिन्छ।
तपाईँहरूले दिएको ठाउँबाट हेर्ने हो भने चाहिँ सबै च्यानल नै क्लियर हुन्छ।
हजुर, जुन पोइन्टबाट हामी ग्राहकको घरमा तान्छौँ त्यो पोइन्टसम्म चाहिँ सफै आएको हुन्छ।
पोइन्ट।
ग्राहकको घरमा जाने जुन 30 मिटर 40 मिटर 50 मिटर जुन हामी तानेर दिन्छौँ त्यसमा चाहिँ लस चाहिँ अलि अलि माथि राखेको च्यानलहरू चाहिँ पछाडिको च्यानलहरूको चाहिँ लस बढी हुन्छ।
अब तपाईँ यो महासङ्घको पनि अध्यक्ष भएको नाताले अलिकति फरक पाटोबाट पनि कुरा गरौँ, अलिकति चाहिँ हामीले व्यावसायिक पनि कुरा गऱ्यौँ, अलिकति प्राविधिक कुराहरू पनि गऱ्यौँ। एउटा राष्ट्रिय दायित्व हुन्छ नि होइन, जस्तो हामी कहाँ एउटा अहिले खुब चर्चामा छ नि होइन कि देशप्रतिको उत्तरदायित्व, राष्ट्रप्रतिको उत्तरदायित्व, समाजप्रतिको उत्तरदायित्व, यी केही कुराहरू छन् नि। महासङ्घ जस्तो यो केबल टेलिभिजन महासङ्घको तपाईँ अध्यक्ष भइसक्दाखेरि चाहिँ तपाईँमाथि त यस्ता प्रश्नहरू धेरै आउँछन् होला नि, तपाईँको देशप्रतिको दायित्व, समाजप्रतिको के भनेर होइन। नेपाली च्यानलवालाहरूले तपाईँहरूलाई भन्छन् होला कि तपाईँहरूले त हामीलाई कन्ट्रिब्युट गर्नु पऱ्यो, तपाईँहरू मार्फत नै हामी जनताको घर घरमा पुग्ने हो, सहयोग गर्नु पऱ्यो भन्छन् होला नि होइन, के उत्तर दिनुहुन्छ?
हजुर, होइन, हामीले उत्तर दिने तरिका चाहिँ एउटै नै हो होइन। हामी नङ्ग्रा मासु, तपाईँहरू कन्टेन्ट प्रोभाइडर र हामी डिस्ट्रिब्युटर कन्टेन्टको, त्यसो हेर्नु पऱ्यो नि त होइन।
दुवैलाई दुवै चाहिन्छ,
होइन, दुवैलाई दुवै चाहिन्छ। हामीलाई कन्टेन्ट नभइकन हामी बिजनेस गर्न सक्दैनौँ। तपाईँलाई केबल अपरेटर नभइकन घर घरमा पुग्न सक्नुहुन्न होइन। त्यो भएको हुनाले त्यो नङ्ग्रा मासुको सम्बन्ध छ, दुवैजनाले त्यसको चाहिँ इज्जत गरौँ भन्ने चाहिँ जहिले पनि हामीले त्यो भन्ने गरेका छौँ। मैले होइन, दुवै आफ्नो व्यवसायलाई चाहिँ इज्जत गरौँ भन्ने चाहिँ हजुर, त्यो भयो भने सौहार्दपूर्ण वातावरण त भइहाल्छ।
सौहार्दपूर्ण रूपमा हुन्छ कि अलिकति इज्जत गरौँ। त्यसमा कहिलेकाहीँ चाहिँ नङले मासुलाई कोतर्ने हुन्छ कि हुँदैन?
त्यो त मानव सभ्यतादेखि चलिरहेको कुरा हो होइन। एकै ठाउँमा मिलेर बस्या भए त आज चाहिँ संसारमा त्यो 100 चान्चुन देश पनि हुँदैन थियो होला, यो सिङ्गल राष्ट्र हुन्थ्यो होला होइन।
मूलत यो कन्टेन्ट प्रोभाइडरहरू भनेको टेलिभिजन सञ्चालकहरूको चाहिँ कस्तो हुन्छ, तपाईँहरूसँग अपेक्षा के हुन्छ?
मैले
जस्तो टेलिभिजन सञ्चालकहरू हुन्छ नि, जस्तो हाम्रो टिभी भयो, अर्काको टिभी होला, अर्काको टिभी होला, कि नेपाली टिभीहरू यस्तो गरिदिनु पर्यो उस्तो गरिदिनु पर्यो, तपाईँहरूसँग कस्तो डिमान्ड हुन्छ?
होइन, यस्तो पनि छ। अब कतिपय अवस्थामा चाहिँ एउटा तितो अनुभव पहिलादेखिको चाहिँ जुन च्यानल सञ्चालकहरूमा के हुन्छ भन्दाखेरि उहाँहरूले विभिन्न रूपमा पैसा खर्च गर्नुहुन्छ, आफ्नो स्टुडियो बनाउनुहुन्छ, सबै चिज गर्नुहुन्छ होइन। अनि लास्ट मोमेन्टमा आएर होइन भोलिदेखि च्यानल सुरु हुँदैछ, अब त देखाउनु पऱ्यो भने अनि त्यसपछि हामी कहाँ सम्पर्क गर्नुहुन्छ।
त्योभन्दा अगाडि
त्योभन्दा अगाडि उहाँहरू सम्पर्कमा आउनु नै हुन्न। भोलिदेखि मेरो च्यानल सुरु हुँदैछ, जसरी भए पनि देखाइदिनु पऱ्यो भनेर। ए बाबा, देशभरिमा यो त्यो जुन हामीले देखाउने चिजहरू छ त्यसको लागि च्यानल थप्नको लागि अर्को एउटा इक्विपमेन्ट चाहिन्छ, हर प्रत्येक च्यानलको लागि एउटा इक्विपमेन्ट चाहिन्छ होइन। त्यो नेपालमा बन्दैन होइन। नेपालमा कहिलेकाहीँ स्कार्सिटी भइरहेको हुन्छ, बजारमा पनि हुँदैन।
ओहो
किनभने एउटा च्यानल आउँदाखेरि 365वटा केबल नेटवर्क छौँ हामी, 365वटा त मोडुलेटर त चाहियो, त्यो नेपालमा हुँदैन। च्यानल थप्न त केही न केही त थप्नु पऱ्यो नि त होइन।
ओहो
त्यो नेपालमा हुँदैन र भोलि नै मलाई चाहियो भनेर उहाँले अनि त्यसपछि दिन नसकेपछि अनि तिक्तता पोख्नुहुन्छ। त्यो चाहिँ के भन्दाखेरि अलिकति बिजनेस गर्नको लागि चाहिँ टाइममा कन्सल्टेन्टहरू नराखेर अथवा कसरी घर घरमा हामीले च्यानल पुऱ्याउने भन्ने कुरा बेलैमा नसोचेको हुनाले सुरुमै अलिकति के भन्छ, पहिलो गाँसमै कङ्कड भन्छौँ नि हामी, त्यसबाट सुरु हुन्छ तिक्तता चाहिँ होइन।
सुझाव चाहिँ के छ त तपाईँहरूको टेलिभिजन?
हजुर, त्यो भएको हुनाले के भन्यो भने जस्तै नयाँ आउने टेलिभिजन च्यानलहरूलाई म के सुझाव दिन्छु भन्दाखेरि समयमा नै आफूले प्लानिङ गरेर, महासङ्घ छ, महासङ्घले उहाँहरूलाई कतिपय ठाउँमा मद्दत पनि गरिरहेको छ च्यानलहरू डिस्ट्रिब्युट गर्नको लागि होइन। त्यो जिम्मा चाहिँ महासङ्घले लिइदिन्छ होइन। त्यो अनुसारको हाम्रो एउटा कन्ट्र्याक्ट छ होइन, टेलिभिजन च्यानल र महासङ्घको बिचमा एउटा कन्ट्र्याक्ट हुन्छ। त्यो कन्ट्र्याक्ट नगरिकन चाहिँ फेरि कुनै पनि केबल अपरेटरले क्यारी गर्दैन च्यानल चाहिँ, महासङ्घले खबर केबल सञ्चालकसँग या के च्यानल सञ्चालकसँग त्यो अग्रिमेन्ट भइसकेपछि महासङ्घले चाहिँ हामीसँग यो अग्रिमेन्ट भयो, यो च्यानल चाहिँ राखिदिनुहोस् भनेर हामीले पठाइदिन्छौँ।
ए महासङ्घ र केबल च्यानल सञ्चालक बिचमा
त्यो पठाउँदाखेरि सबैले राख्छन् भन्ने छैन, कि मैले अघि भने प्राविधिक समस्या छ होइन।
प्राविधिक समस्या
पहिला त अझ के भन्छ च्यानलको सङ्ख्याको समस्या पनि थियो, 100वटा त अलरेडी देखिरहेको छु होइन, नयाँ आउने बित्तिकै 100वटा 89 बनाएर फेरि एउटा थपेर 100 बनाउनु पऱ्यो, कुन चाहिँले हटाउने, अब सबै पपुलर नभएको भए त त्यो च्यानल राखिँदै राखिँदैन थियो, त्यो समस्या थियो पहिला होइन।
कुन चाहिँलाई हटाउने फेरि राखिँदैन थियो।
अब त्यो अनुसारको टाइममा समयमा नभएपछि अलिअलि तिक्तता चाहिँ भएको हो।
अब यही कुरा फेरि तपाईँहरूको पब्लिकसँग पनि तपाईँहरू रिलेटेड हुनुहुन्छ, जस्तो च्यानलको डाइरेक्ट रिलेसन त पब्लिकसँग हुँदैन, तपाईँहरू थ्रु नै पब्लिककोमा पुग्यो हुनाले पब्लिकले तपाईँहरूलाई गर्ने अपेक्षा चाहिँ कस्तो हुन्छ?
होइन, पब्लिकले चाहिँ हामीसँग के भन्छ भने सकेसम्म बढी च्यानल दियोस् होइन, चाहे त्यो नेपाली होस् चाहे विदेशी होस्, बढी च्यानल दियोस्, सफा दियोस् होइन, र बिग्रेको बेलामा टाइममा बनाउन होस् र सस्तो चाहियो। यो चारवटा चाहिँ सस्तो चाहिँ चाहियो, के सफा पनि क्वालिटी पनि चाहियो ग्राहकलाई चाहिँ होइन, क्वालिटी पनि चाहियो, टाइममा बनाउनु पनि पऱ्यो होइन।
ए सस्तो त चाहियो,
अनि त्यसपछि फेरि पैसा चाहिँ सबैभन्दा सस्तो होस् भन्ने कुरा छ। अनि कतिपय ग्राहक छन् भने 5% छन्, बरु मलाई महँगो ल्याऊ, मलाई क्वालिटी सर्भिस दियो भने 5% जति ग्राहक पनि छन् होइन।
क्वालिटी चाहिँ दियो भन्छ नि।
उहाँहरूलाई चाहिँ मैले धन्यवाद दिनै पर्न चाहन्छु, किनभने पैसा व्यवसाय गर्न आएको हो होइन, हामी पनि व्यवसाय नै गर्न आएको हो, केही पैसा लगानी गरेर केही पैसा कमाउँ भनेर आएको हो होइन, प्रतिफल त चाहिन्छ नि।
हो हो।
त्यो अनुसारले चाहिँ त्यस्ता ग्राहकहरूले चाहिँ म धन्यवाद दिन चाहन्छु, जसले गर्दाखेरि हामीलाई अझ राम्रो सर्भिस दिन चाहिँ प्रेरणा मिल्छ त्यसले।
सुरुको दिनमा तपाईँहरूले चाहिँ यो केबल सञ्चालन गर्दाखेरि पब्लिकको तर्फबाट आउने कमेन्ट या कम्प्लिमेन्ट र अहिलेमा त फरक होला नि त होइन? त्यति बेला त मानिसहरूले यस्तो खालको कमेन्ट गर्दैन थियो होला अथवा धन्यवाद पनि भन्दैन थियो होला नि। अहिले त अलिक फरक खालको आउँछ होला नि तपाईँहरूलाई सुझाव पनि कमेन्ट पनि।
होइन, अब यस्तो छ हामीसँग, अब जस्तो मेरो कम्पनीको कुरा गर्नुहुन्छ भने होइन, म सुबिसु रिप्रेजेन्ट गर्छु, सिबिसु केबल नेट रिप्रेजेन्ट गर्छु। हाम्रो ग्राहकहरू विगत 15 वर्षदेखिको होइन, हामी नेपालमा सबैभन्दा महँगो थियौँ टिभीमा होइन, किनभने एनालग टिभी हुँदाखेरि हामी 400 रुपियाँ लिन्थ्यौँ, हाम्रो कम्प्युटरहरूले 350 250सम्म पनि लिए, तर हामीसँग 400 रुपियाँ लिँदाखेरि पनि हामीसँग नै इन्ट्याक्ट भएर बसे हाम्रो ग्राहकहरू। त्यो भन्दाखेरि के भन्दाखेरि हामी जहिले पनि हामीले जुन लगानी गर्दाखेरि केबलमा होस् सिस्टममा होस् कहिले पनि त्यसमा कम्प्रोमाइज गरेनौँ पैसामा चाहिँ होइन, ग्राहक त्यसले गर्दाखेरि ग्राहक राम्रोसँग नजाने हो होइन, त्यसमा गरेनौँ। त्यो अनुसारै मलाई लाग्छ हामीसँग त ग्राहकहरू सन्तुष्ट नै हुनुहुन्छ। र पहिलाको कमेन्ट र अहिलेको कमेन्टमा चाहिँ जब हामीले क्लियर टिभी भनेर ब्रान्ड लिएर आएर चाहिँ डिजिटल लन्च गऱ्यौँ होइन, त्यसमा चाहिँ उहाँहरूको धेरै राम्रो कमेन्ट आएको छ, धेरै राम्रो छ।
किनभने पहिला त मानिसलाई टेलिभिजनको बारेमा अझ खास गरी केबलको बारेमा त्यति धेरै नलेज थिएन नि त्यति बेला त होइन?
हजुर हजुर हजुर
त्यति बेला टिभी भनेपछि टिभी आउँछ जान्छ भन्ने मात्रै कुरा थियो।
हजुर
तपाईँहरूको भूमिकाको बारेमा त अघि तपाईँले भनिहाल्नुभयो, टिभी चलाएको भोलिपल्ट चाहिँ अनि लौ न हाम्रो पनि हाल्नु पऱ्यो भन्दै जब टिभी चलाउने मान्छे त आउँछ भनेदेखि पब्लिक त्यति अवेर हुने कुरा थिएन।
हजुर हजुर हजुर
तर अब अहिले त धेरै बुझ्ने भइसक्यो नि मानिसहरूले, धेरै कुरा बुझिसके।
हो
अब टिभी अलिकति बिग्रियो भनेदेखि पनि तपाईँहरूलाई कम्प्लेन गर्छ नि, टेलिभिजन हाउसमा त गर्दैनन्।
गर्दैन हो
भनिसकेपछि कम्प्लेन गर्ने चलन पनि बढ्यो होला र केही कुरा त तपाईँहरूसँग डिमान्ड पनि गर्छन् होला नि क्वालिटीको बारेमा।
होइन, क्वालिटीको बारेमा च्यानलको बारेमा डिपेन्ड गर्नुहुन्छ होइन। र अहिलेको पहिलाको ग्राहक जस्तै भनौँ सगरमाथामा बसिरहेको छु आज, सगरमाथा टेलिभिजन आउँदाखेरि धेरै कम ग्राहकलाई चाहिँ ए सगरमाथा पनि थपिएछ है भन्ने आवाज हुन्थ्यो भने आज टेलिभिजन कुनै चाहिँ नयाँ थपियो भने बजारमा हल्ला फैलिसकेको छ, ए यो पनि आएछ भनेर। हिजो चाहिँ भन्नु पर्थ्यो यो पनि छ है, एकचोटि रिट्युन गर्नु छ है भन्नु पर्थ्यो होइन। अहिले चाहिँ त्यो ग्राहकहरू त्यो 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 लेभलबाट माथि पुगिसकेका छन्।
धेरै माथिल्लो।
करिब करिब एक हप्तामा एकचोटि उहाँहरूले रिट्युन गर्नुहुन्छ आफ्नो बक्समा टिभीमा, ए नयाँ के दिएको छ कि हेरौँ त भन्ने कुराहरू छ, त्यसमा त्यो चाहिँ अलिकति बढिया छ।
यो चाहिँ तपाईँहरूको लागि च्यालेन्जको रूपमा पनि बढेन होइन?
हजुर
किनभने पहिला चाहिँ जे दिए पनि सन्तुष्ट मान्थ्यो भनेदेखि अहिले त क्वालिटी सर्भिस दिनु पर्यो।
हो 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 अहिले ग्राहकहरू अलिक जागरुक भएको हुनाले चाहिँ त्यो अनुसारले हामीले पनि आफूलाई ढाल्न सक्नु परेको छ।
समयअनुसारको तपाईँहरूको च्यालेन्ज पनि नयाँ खालको थपिएको छ, त्यसलाई कसरी मिट गर्नुहुन्छ?
हजुर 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 त्यसले त अब त्यही हो, हामीले सर्भिसमा के के अब टेक्नोलोजी प्रयोग गरेर हुन्छ कि सफ्टवेयर प्रयोग गरेर हुन्छ कि मान्छेहरूलाई ट्रेन गराएर हाम्रो कर्मचारीहरूलाई ग्राहक सेवाको लागि अरू बढी ट्रेन गराएर हुन्छ कि या मान्छे थपेर हुन्छ कि, त्यो सबै चिजहरू हामी गरिरहेछौँ।
फेरि हामी कहाँ चाहिँ फेरि एउटा यो पनि चलन छ नि होइन, कि कसैले केही डिमान्ड गर्यो भनेदेखि प्राविधिक केही कुरा त्यस्तो गरिदियो जुन कुरा नबुझ्ने कुरा गरेर अल्मल्याउने पनि चलन छ नि।
त्यस्तो चाहिँ छैन, किनभने हामी हाम्रो ग्राहकसँग के भन्छ फेस टु फेस गर्नेहरू भने चाहिँ तलको हाम्रो टेक्निसियन भाइहरू हुनुहुन्छ होइन, र मार्केटिङको चाहिँ जो सेल्सको पैसा उठाउने भाइहरू हुनुहुन्छ होइन, उहाँहरूले त्यस्तो यो टेक्निकली जार्गन युज गरेर ग्राहकलाई अल्मलाउने किसिमको चाहिँ त्यो क्वालिटी चाहिँ उहाँहरूको हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
सोल्युसन सर्ट आउट गर्ने नै ढङ्गबाट जानुहुन्छ उहाँहरू, नत्र अल्मल्याउने ढङ्गले गयो भने त अल्टिमेटली असर त केबललाई नै पर्छ नि फेरि होइन?
हजुर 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 अनि हो हो त्यो पनि छ। र हामीले फेरि ग्राहकहरूसँग सर्वे पनि गरेका छौँ होइन, तपाईँको कस्टमर सेटिस्फ्याक्सन इन्डेक्स भन्छौँ हामी होइन, CSI भन्छौँ होइन, किनभने हामी ISO certified company भएको हुनाले त्यो गर्नै पर्छ, त्यो हाम्रो चाहिँ त्यो रिन्यू गराउनुको लागि गर्नै पर्छ।
कस्तो सर्वे गर्नुभएको छ?
हरेक 3-3 महिनामा चाहिँ हामीले सर्टेन ग्राहकहरूको एउटा ऊ लिएर स्याम्पलिङ गरेर होइन, कसो अब जस्तै एटलिस्ट 10% स्याम्पलिङ हुनुपर्छ भन्ने कुरा छ होइन। 10% ग्राहकहरूसँग चाहिँ हाम्रो सर्भिसमा के कमी कमजोरी छ, के चिज हामीले चाहिँ एड अन गर्दाखेरि तपाईँलाई चाहिँ सुख सुविधा हुन्छ, इम्प्रुभ गर्नुपर्ने कुराहरू के के हो, मल्टिपल क्वेसन्सहरू हुन्छ, खालि टिक मात्रै लाउने कुराहरू। अनि त्यसपछि हामीले त्यसलाई सफ्टवेयरमा राखेर त्यसलाई एनालाइज गरेर अनि हामी सिएसआई इन्डेक्स निकाल्छौँ, आउट अफ 10 कति भयो त, होइन, 7 भयो, 8 भयो, 9 भयो।
मूलत त्यो आफ्नो आफ्नो सर्भिसको सन्दर्भमा चाहिँ तपाईँले त्यो गर्नुहुन्छ, त्यसबाट कति सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर। त्यसबाट हाम्रो ग्राहक चाहिँ, मेरो कम्पनीको ग्राहक चाहिँ को हेर्दाखेरि चाहिँ हाम्रो सिएसआई इन्डेक्स राम्रै छ, टिभीमा राम्रै छ।
राम्रै छ, एउटा कम्पेरिटिभली राम्रै छ, राम्रै छ।
हजुर, राम्रै छ।
अब के डिजिटल उसमा गइसकेपछि चाहिँ तपाईँहरूको कम्पनीको मात्रै होइन कि होल नेपालभरि नै अब कस्तो आउँछ त?
हजुर, डिजिटलमा गयो भने चाहिँ मैले अब सम्पूर्ण ग्राहकहरूले डिजिटल लिइसकेपछि होइन, हाम्रो चाहिँ सिएसआई इन्डेक्स चाहिँ 10मा आउट अफ 10 हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले केबल टेलिभिजन एसोसिएसनको महासङ्घको अध्यक्षसँग कुराकानी गरेका थियौँ। मूलत टेलिभिजन सञ्चालन हुन्छ, तर त्यो टेलिभिजनहरू केबल मार्फत आम दर्शकहरूको घर घरसम्म पुग्ने भएको हुनाले यसको महत्त्व निकै धेरै छ र देशभरि यसको ठुलो सञ्जाल छ। यदि केबल नहुने हो भनेदेखि टेलिभिजन सञ्चालन हुनसक्छ, तर घर घरसम्म पुग्नको लागि अहिलेको परिस्थितिमा निकै मुस्किल छ। त्यसैले यसको महत्त्व निकै धेरै छ र त्यसबारेको प्राविधिक पक्षको बारेमा हामीले बढ्ता केन्द्रित भएर कुराकानी गरेका थियौँ र यसले आम दर्शकहरूलाई खास गरी वैशाख 15 गतेदेखि सेटअप बक्स पनि लगाउनु पर्ने भएको हुनाले त्यसमा पनि अलिकति जानकारी मिलोस् भन्नको लागि पनि यो कार्यक्रम हामीले गरेका थियौँ। आजको कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।